गर्ने पालो रहेको छ। हुग्रीशिरको रिसिभमा आउनुहुन्छ ढुलु बास्कोट। योभन्दा पहिलो सेटमा ढुलु बास्कोटले सर्भिस गर्दै हुनुहुन्थ्यो भने रिसिभमा प्रहार गर्दै हुनुहुन्थ्यो, माफ गर्नुलाई हुग्रीशिर हुनुहुन्थ्यो। अहिले पालो ठिक उल्टो छ। हुग्रीशिरको सर्भिस छ भने रिसिभमा आउनुहुन्छ ढुलु बास्कोट। सर्भिसको इसारा गर्दै हुनुहुन्छ। सेकेन्ड सेटको यो पहिलो सुरुवात भइसकेको छ, गेम रिसिभ भइसकेको छ। मौका अहिले हुग्रीशिरलाई आएको छ। निकै राम्रो जर्सी नम्बर 1 हुग्रीशिरका तर्फबाट निकै राम्रो स्पाइक प्रहार, क्विकर स्पाइक, स्पाइकहरूको लागि पनि हाम्रो ट्रफीको व्यवस्था छ। त्यसकारण साथी निकै जोस जाँगरका साथ स्पाइकहरू प्रहार गरिराख्नु भएको छ। मौका ढुलु बास्कोटलाई निकै राम्रो स्पाइक थियो, नियन्त्रणमा लिइसकेको छ ढुलु बास्कोटले। ढुलु बास्कोटलाई मौका आउन सक्छ। निकै राम्रो प्लेसिङ ढुलु बास्कोट तर्फबाट, निकै राम्रो स्पाइक, निकै राम्रो स्पाइक जर्सी नम्बर 7 का खेलाडी मित्रबाट। बरेन्द्र गाउँपालिका 2 हुग्रीशिरले आफ्नो स्कोर बोर्डमा 2 स्कोर देखाउन सफल, 2-0।
अब ठाउँ नछोड, आफ्नो ठाउँमा बस। देखि हो यो।
हामीले भनिरहेका छौँ खेलाडी साथीहरूलाई, उत्कृष्ट हुने तपाईँहरूलाई ट्रफी र मेडलको व्यवस्था छ। वाउ, निकै राम्रो जर्सी नम्बर 1 का खेलाडी साथीको उत्कृष्ट प्रहार, निकै राम्रो खाता खोल्न सफल। ढुलु बास्कोटका खेलाडी मित्रहरूले निकै राम्रो स्पाइक प्रहार गर्दै आफ्नो स्कोर बोर्डमा खाता खोल्न सफल। निकै उत्कृष्ट स्पाइक थियो, अन्तर्राष्ट्रिय स्तरको स्पाइक थियो यो। वाउ, तिनवटा ब्लकमा पनि निकै राम्रो प्लेसिङ स्पाइक खेल्दै फेरि हुग्रीशिरका जर्सी नम्बर 7 का खेलाडी मित्रले आफ्नो स्कोर बोर्डमा अग्रता बनाउन सफल 2 अङ्कको 3-1। हुग्रीशिरको अङ्क 3 छ भने ढुलु बास्कोटको 1। सर्भिस हुग्रीशिरको रिसिभ भइसक्यो, ढुलु बास्कोटलाई मौका आउन सक्छ। स्पाइक सोह पनि निकै राम्रो स्पाइक सदुपयोग गर्दै ढुलु बास्कोट जर्सी नम्बर 3 का खेलाडी मित्रले आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल 2 भने हुग्रीशिरको स्कोर रहेको छ 3, ढुलु बास्कोट 2, हुग्रीशिर 3। यो छिमेकी वडाहरूको निकै प्रतिस्पर्धात्मक खेल, यो लडाइँ। निकै ठुलो गल्ती जर्सी नम्बर 6 का खेलाडी मित्रको तर्फबाट, हुग्रीशिरका खेलाडी मित्रको तर्फबाट, जसको फाइदा हुग्रीशिरलाई, माफ गर्नुहोला, ढुलु बास्कोटलाई अङ्क बराबर बनाउन सफल ढुलु बास्कोट। ढुलु बास्कोटको स्कोर 3 भने हुग्रीशिरको पनि 3। निकै राम्रो स्पाइक हुग्रीशिरको तर्फबाट, प्रहार नियन्त्रणमा, मौका ढुलु बास्कोटलाई। नियन्त्रण लिइसकेको छ हुग्रीशिरले, फेरि मौका हुग्रीशिरलाई। वाउ, निकै राम्रो स्पाइक, निकै राम्रो स्पाइक जर्सी नम्बर 7 का खेलाडी मित्रले हुग्रीशिरको तर्फबाट निकै राम्रो स्पाइक प्रहार गर्नुभएको छ र आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल। उत्कृष्ट छ स्पाइक, उत्कृष्ट छ, तपाईँ उत्कृष्ट स्पाइकरमा पर्न सक्नुहुन्छ। यो मेरो अनुमान मात्र हो है, फेरि त्यो त हाम्रो रेफ्रीले हेर्नुहुनेछ को उत्कृष्ट स्पाइकर हुन्छ भनेर। फेरि मौका हुग्रीशिरलाई नै, हुग्रीशिरले फेरि 2 अङ्कको अग्रता बनाउन सफल। हुग्रीशिरको स्कोर बोर्डमा अङ्क 5 छ भने ढुलु बास्कोटको स्कोर रहेको छ 3।
आफ्नो ठाउँ खाली नगर है, त्यहाँ ट्याक्कै ठाउँमा बस्छ।
निकै राम्रो प्लेसिङ स्पाइक जर्सी नम्बर 3 का खेलाडी मित्रको तर्फबाट, ढुलु बास्कोटको तर्फबाट आफ्नो स्कोर बोर्डमा 4 बनाउन सफल भने हुग्रीशिरको स्कोर बोर्डमा स्कोर रहेको छ 5, 1 अङ्कको दूरी, एक अङ्क, एक सेटको अग्रता अहिले हुग्रीशिरको। ढुलु बास्कोटका खेलाडी साथीहरूलाई यो सेट जित्नै पर्ने दबाब मैले देख्छु, किनकि बराबरी बनाउनको लागि पनि। वाउ, निकै राम्रो स्पाइक, निकै राम्रो स्पाइक जर्सी नम्बर 4 का खेलाडी मित्रले हुग्रीशिरको तर्फबाट आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्दै 6 अङ्क पुर्याउन सफल भने ढुलु बास्कोटको स्कोर रहेको छ 4, 6-4।
है, सेट नम्बर है। सर्भिस राम्रो गर्ने, आफ्नो ठाउँ खाली नराख्नु। ठ्याक ठ्याक्क।
सर्भिस अहिले हुग्रीशिरको रिसिभ भइसकेको छ। ढुलु बास्कोटलाई मौका छ, ढुलु बास्कोटलाई निकै राम्रो स्पाइक थियो, हुग्रीशिरले नियन्त्रणमा लिइसकेको छ। मौका छ हुग्रीशिरलाई। जर्सी नम्बर 7 का खेलाडी निकै राम्रो स्पाइक पास, प्लेसिङ स्पाइक पास गर्नु छ। मौकाको सदुपयोग। ओ नो, मौकाको सदुपयोग निकै राम्रो। जर्सी नम्बर 9 का खेलाडी मित्रले निकै राम्रो स्पाइक प्रहार गरेर, निकै राम्रो स्पाइक प्रहार गरेर आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल हुनुभएको छ।
के? मागेको थिइनँ।
निकै राम्रो स्पाइकहरू तयार भइरहेका छन्। ओ निकै राम्रो स्पाइक थियो तर बाहिरिएको छ स्पाइक, यसलाई उत्कृष्ट स्पाइक भन्न मिल्दैन। प्रयास चाहिँ उत्कृष्ट गर्नुभएको तर सक्नु भएन, विफल भयो। जसको फाइदा भेलु बास्कोटलाई। भेलु बास्कोटको स्कोर बोर्डमा स्कोर 8 छ भने अहिले हुलबिसीको 7, एक अङ्कको अग्रता बनाइसकेको रहेछ अहिले भेलु बास्कोटले। वाउ, निकै राम्रो स्पाइक, निकै राम्रो स्पाइक, उत्कृष्ट स्पाइकहरूको सो अफ छ यहाँ। कसले भन्दा कसले पावर हान्ने, कसले भन्दा कसले ठाउँमा हान्ने, निकै प्रतिस्पर्धात्मक छ दुवै टिमका खेलाडी साथीहरूको निकै जोस मैले देखिरहेको छु, उत्साह उस्तै छ, उच्च मनोबल छ। वाह, निकै राम्रो, निकै राम्रो स्पाइक भेलु बास्कोटको तर्फबाट, जसले आफ्नो स्कोर बोर्डमा एक स्कोर देखाउन सफल। 9 हुलबिसिर 8, एक अङ्क पछ्याउँदै अहिले हुलबिसिर। केही समय अगाडि हुलबिसीको अग्रता थियो, थिएन म केही भन्न सक्ने अवस्थामा निकै राम्रो प्लेसिङ स्पाइक जर्सी नम्बर 7 हुलबिसीका खेलाडी साथीको तर्फबाट, यसको फाइदा आफ्नो टिमलाई नै आफ्नो स्कोर बोर्डमा एक स्कोर थपेर 9 बराबरी बनाउन सफल।
त्यो आफ्नो ठाउँ खाली नगर केटा हो है।
निकै राम्रो, निकै राम्रो प्लेसिङ स्पाइक, निकै राम्रो प्लेसिङ स्पाइक भेलु बास्कोटका खेलाडी मित्रले उनले आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल।
देखिस् त्यो यस्तो ठाउँ खाली गर्छ यार।
10 हुलबिसीको 9, 10-9।
आफ्नो ठाउँ खेल त हो।
मौका छ हुलबिसीलाई, निकै राम्रो स्पाइक थियो, नेटबाट निस्केको छ भेलु बास्कोटले।
फेरि आफ्नो ठाउँ हेर त, हेर केटा हो।
भेलु बास्कोटलाई मौका हुन सक्छ, निकै राम्रो स्पाइक थियो, नेर बनाइसक्यो भेलु हुलबिसीले।
देखिस् फेरि बहुत फेरि गुड।
फेरि हुलबिसीका जर्सी नम्बर 7 खेलाडी मित्रले मौकाको सदुपयोग गर्दै निकै राम्रो उत्कृष्ट मौका, वाउ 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 छ।
हो यस्तै गर केटा, घटाएछ तिमीले।
यस्तो खेल हामीले
मैले नम्बर लियो त्यो
हेर्नको लागि टिकट नै काट्नुपर्ने हुन्छ, तर हामी यहाँ फ्रीमा खेल हेर्न पाइरहेका छौँ।
लौ केटा, आफ्नो ठाउँ नछोड है। ए देखिस्
ओ नो, यो मिस्टेकले चाहिँ तपाईँहरूलाई फाइदा गर्दैन है साथीहरू। यो गल्तीले तपाईँहरूलाई घाटा हुन सक्छ, ठुलो घाटा हुन सक्छ। त्यसै पहिले भेलु बास्कोटको मौका छ, भेलु बास्कोटले गल्ती भेलु बास्कोटको, फेरि फाइदा हुलबिसीलाई नै। अहिले टेक्निकल टाइममा हुनुहुन्छ भेलु बास्कोट खेलाडी साथीहरू। पहिलो यो दोस्रो सेटको पहिलो टेक्निकल टाइम।
यो भिडियो सुट गर्ने मान्छे हेर्छ।
आजको विशेष आकर्षण, आजको हाम्रो अन्तिम कार्यक्रम खुल्ला नृत्य प्रतियोगिता पनि तपाईँहरूको माझमा हामी राख्न बाँकी नै छ। त्यसकारण
त्यहाँदेखि जम्प गर, जा त्यहाँ जम्प गर, दिनुहुन्छ, हल्ला नगर, यहाँ यता जम्प गर।
नफाल्नु है।
माथि छ क्या, मैले देखेको छु।
बोल त टेबलमा।
खेल निकै प्रतिस्पर्धात्मक रहेको छ। हामीले अतिथि सम्मान कार्यक्रम पनि राखेका छौँ। हामीलाई समयको निकै महत्त्व छ। आजको हाम्रो कार्यक्रम जसरी पनि सक्नुपर्ने बाध्यता छ, समयले साथ दिएसम्म। अहिले यो बलेङ गाउँपालिकाकै इतिहासमा सर्वाधिक धनराशिको खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिसकेको छ, जसमा 2 खुर्किलो माथि उक्लिसक्नु भएको छ उद्देश्यका खेलाडी साथीहरू भने एक खेप पनि उक्लिन सफल हुनुभएका छैन, भएको छैन धुलुबास्कोका खेलाडी साथीहरू। अहिलेको स्कोर धुलुबास्कोको 4 रहेको छ भने उद्देश्यको स्कोर रहेको छ 3, 7-3। निकै प्रतिस्पर्धात्मक खेल, फाइनल खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ। धुलुबास्कोले अहिले 2 अङ्कको अग्रता बनाउन सफल।
जम्प गर क्या त्यहाँबाट, गो यहाँबाट। यति छिटो भएर उड्न, यतिखेर त स्पाइडरम्यान।
खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ। अहिलेको स्कोर बोर्डको नतिजा अनुसार उद्देश्यको स्कोर 5 रहेको छ भने धुलुबास्कोको स्कोर 6 रहेको छ। त्यसै गरी म अतिथि सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रा यसै संस्थालाई सहयोगी मन जुन सहयोग गर्नुभएको थियो, हाम्रो यसै कार्यक्रमका अतिथि पनि हुनुहुन्थ्यो, भक्त केसीज्यू हुनुहुन्छ। उहाँलाई यस स्टेजमा आएर सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ बेनी नगरपालिका 3 म्याग्दीबाट हुनुहुन्छ। उहाँलाई यस स्टेजमा आएर अतिथि सम्मान भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानित भइदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी सुशील पन्थी बुटोल 4 सङ्गमपरबाट हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आएर सम्मानित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिरु गुरुङ भाती बजारबाट हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आएर सम्मानित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो अगाडि आयो, एक नम्बर आयो, घुमाइदियो। विक्रमले यस्तो हान्यो भने जहाँ पनि गर्छ।
घर कहाँ भन।
गर्न गइरहेको छु।
यतिमै रोकिएछ त। Hello guys, hello guys.
सम्मानित यस स्टेजमा आई सम्मानित भइदिनुको लागि म श्री नारायण भुजेल जुन बरेङ गाउँपालिका वार्ड नम्बर 2 बुढाकोट निवासी हुनुहुन्छ, उहाँले हामीलाई रु 5000 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो। उहाँलाई यस स्टेजमा आएर सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्न भने उहाँ कोही आफन्ती हुनुहुन्छ भने पनि आएर यस सम्मान पत्र ग्रहण गरिदिनु होला। सम्मानित हुन आउने हाम्रा आदरणीय अतिथिहरू हाम्रो स्टेज पछाडिदेखि आएर अगाडिबाट सम्मानित भएर गइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मानित व्यक्तिलाई म सम्मान गर्न जाँदैछु। अर्का व्यक्तित्व हुनुहुन्छ जुन मैले सम्मानको लागि अनुरोध गर्न गइरहेको छु, हजुरको नाम वाचन गर्न गइरहेको छु। श्री आदर्श सञ्जाल सहकारी संस्था लिमिटेडले हामीलाई रु 5000 सहयोग प्रदान गर्नुभएको थियो, जुन बरेङ गाउँपालिका वडा नम्बर 2 बरेङ शाखाबाट उहाँको प्रतिनिधि पनि यस स्टेजमा आएर सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नारायण भुजेलज्यूलाई कृपया सम्मान गरिदिनको लागि म यसै कार्यक्रमका सभाध्यक्ष तथा प्रमुख अतिथि श्री कृष्ण प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। संयुक्त रूपमा एकजनाले खादा अनि एकजनाले सम्मान पत्रले सम्मान गरिदिनको लागि म सभाध्यक्ष र प्रमुख अतिथिलाई अनुरोध गर्दछु।
सहयोग रकम ट्याक भनौँ है।
त्यसै गरी यस संस्थाको 22औं वार्षिक उत्सव तथा नेपाली नारीहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा आयोजित विविध कार्यक्रम सफल पार्नका लागि रु 5000 बरेङ गाउँपालिका वडा नम्बर 2 बरेङ बजार निवासी श्री भीम पौडेलज्यूले प्रदान गर्नुभएकोले सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिदिनको लागि म श्री भीम पौडेलज्यूलाई यस स्टेजमा आउनको लागि निमन्त्रणा गर्दछु। त्यसै गरी रूपन्देही निवासी श्री गोविन्द भण्डारीज्यूले पनि हामीलाई रु 5000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँको पनि यो सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु श्री गोविन्द भण्डारीज्यूलाई। त्यसै गरी बरेङ गाउँपालिका निवासी श्री विजय राईज्यूले पनि हामीलाई रु 5000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि म सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिदिनको लागि म यसै संस्थाका सभाध्यक्ष तथा आज कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु भने यस स्टेजमा म सम्मान ग्रहण गरिदिनका लागि श्री विजय राईज्यूलाई अनुरोध गर्दछु। बल बाहिरको छ, कृपया स्वयंसेवक साथीहरू बल नियन्त्रणमा लिइदिनु होला। अहिलेसम्मको खेलको नतिजा अनुसार ढिलो बास्कोटको स्कोर 15 रहेको छ भने हुग्दीशिरको स्कोर रहेको छ 12, 3 अङ्कको दूरी। 2 सेट हुग्दीशिरले आफ्नो कोल्टामा पार्न सफल भइसक्नु भएको छ भने ढिलो बास्कोटको स्कोर रहेको छ 15। ढिलो बास्कोटले कुनै पनि सेट आफ्नो कोल्टामा पार्न सफल हुनुभएको छैन। ढिलो बास्कोटले अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ। त्यसै गरी हामीलाई सहयोग गर्ने अर्को सहयोगदाता हुनुहुन्छ, उहाँलाई पनि म सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म उहाँको नाम वाचन गर्न गइरहेको छु। बरेङ गाउँपालिका वडा नम्बर 1 बरेङ निवासी श्री कुमार थापाज्यूले पनि यस संस्थाको लागि रु 5000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म उहाँका प्रतिनिधि श्री लाल श्रीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
नम्बर कति भयो भन्नु? अहिलेको नम्बर भनेको हाम्रो बरेङ गाउँपालिका
हुग्दीशिर वडा नम्बर 2 को 12।
त्यसै गरी हामीलाई बेनी नगरपालिका 3 म्याग्दी निवासी श्री एम ढोका मगरज्यूले रु 5000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँको उच्च यो सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र उहाँलाई पनि प्रदान गरिने कार्यक्रम हुँदा श्री एम ढोका मगरज्यू पनि यस स्टेजमा आएर सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा यस सम्मानित कार्यक्रममा आउनुहुने अतिथिलाई यसै हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि तथा सभाध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
यो 150 सेट हो। बरेङ गाउँपालिका 2ले आफ्नो हातमा 2 सेट पारेको छ भने ढुल्लु बास्कोट 0।
त्यसै गरी श्री बुद्ध गहतराजज्यू हुनुहुन्छ, जो बुटवल 12 तामलाउदेखि हामीलाई रु 5000 रुपियाँ दिएर सहयोग प्रदान गर्नुभएको छ।
बरेङ गाउँपालिका 2ले 2 सेट छ भने अहिले तेस्रो सेटको लागि खेल भइरहेको छ।
उहाँलाई पनि स्टेजमा आएर लागि म बरेङ गाउँपालिका वडा नम्बर 2 बरेङ निवासी श्री सूर्य विकज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र ग्रहण गरिदिनको लागि। त्यसै गरी बैना दोहोरी साँझ एन्ड मार्सी भान्साघर निरोध पोखराका प्रोप्राइटर श्री गोविन्द काला मगरज्यू हुनुहुन्छ। उहाँले पनि हाम्रो संस्थाको लागि यस कार्यक्रम सफल बनाउनको लागि रु 5500 सहयोग प्रदान गर्नुभएको छ। उहाँको सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसकारण गोविन्द काला मगरज्यू, श्री गोविन्द काला मगरज्यूलाई पनि स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिलेसम्मको स्कोर अनुसार ढुलु बास्कोटको स्कोर हामीले अग्रता देखिरहेका छौँ। ढुलु बास्कोटको स्कोर अहिले 18 रहेको छ भने हुग्दीशिरको स्कोर रहेको छ 13, 18-13। निकै प्रतिस्पर्धात्मक छ यो खेल, निकै राम्रो स्पाइक थियो हुग्दीशिरको तर्फबाट।
वाउ, निकै राम्रो स्पाइक, उल्टा ब्लकलाई चिजलेर निकै राम्रो स्पाइक प्रहार गर्नुभएको छ जर्सी नम्बर 2 का खेलाडी साथी ढुलुबासका खेलाडी साथीले, जसको आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल हुनुभएको छ 19 भने हुग्रीशिरको स्कोर रहेको छ 13। त्यसै गरी म सम्मान ग्रहण कार्यक्रमलाई अगाडि जोड्न गइरहेको छु। जुन बरेङ गाउँपालिका वडा नम्बर 1 बरेङ स्थित होटल एड्रेस लन्च एन्ड लजबाट हामीलाई रु 5000 सहयोग प्रदान गर्नुभएको छ। उहाँको सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म होटल एड्रेस लन्च एन्ड लजका प्रोपाइटर श्री सबिन थापाज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो सेट त हात बाँध्यो, यो सेट हात बाँध्यो,
त्यसै गरी यसै संस्थाको 22औं वार्षिक उत्सव तथा नेपाली नारीहरूको महान चाड हरिरङ्गा तीजको पावन अवसरमा आयोजित यो कार्यक्रम सफल पार्नका लागि रु 6000 बुटवल चाय सङ्गम पथ रूपन्देहीबाट रूपन्देही निवासी श्री राजु पौडेलज्यूले प्रदान गर्नुभएको सहयोग उच्च कदर गर्दै सम्मान पत्र प्रदान गरिएको छ।
यो सेट त गयो यार।
त्यसकारण उक्त सम्मान पत्र ग्रहण गरिदिनको लागि म राजु पौडेलज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बरेङ गाउँपालिका 2 सुधारा निवासी हुनुहुन्छ श्री सन्तबहादुर श्रेष्ठज्यूले पनि हामीलाई यस कार्यक्रम सम्पन्न गर्नको लागि रु 5000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँको सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसकारण यस सम्मान पत्र ग्रहण गरिदिनको लागि पनि म श्री सन्त श्रेष्ठज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बरेङ गाउँपालिका वडा नम्बर 2 बरेङ बजार निवासी श्री गोविन्द रिजालज्यूले पनि हामीलाई यस कार्यक्रम सम्पन्न गर्नको लागि रु 5000 सहयोग प्रदान गर्नुभएको छ। उहाँको यो सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसकारण यस सम्मान पत्र ग्रहण गरिदिनको लागि म उहाँलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। खेल निकै प्रतिस्पर्धात्मक छ। अहिले ढुलुबास्कोटले यो सेट आफ्नो कोटामा पार्ने प्रबल सम्भावना मैले देखिरहेको छु।
देउमा र हुगली शिर बरेङ गाउँपालिका 1 भनौँ है।
त्यसै गरी बरेङ गाउँपालिका वडा नम्बर 2 सिकी निवासी श्री मिनबहादुर पुनज्यूले हामीलाई रु 6000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँको यो सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँलाई पनि यस स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। बरेङ गाउँपालिका वडा नम्बर 2 सिकी निवासी श्री मिनबहादुर पुनज्यूलाई।
यो ड्रेसलाई के ड्रेस भन्छ, के कलर पहेँलो।
त्यसै गरी बरेङ गाउँपालिका वडा नम्बर 1 बरेङ बजार निवासी श्री माया खड्काज्यूले हामीलाई रु 5000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँले जुन सहयोग गर्नुभएको छ, सहयोग प्रदान गर्नुभएको छ, उहाँको सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँलाई पनि यस सम्मान पत्र ग्रहण गरिदिनको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। खेल निकै प्रतिस्पर्धात्मक छ, यो घमासान युद्ध छ। वाउ, निकै राम्रो स्पाइकहरू नियन्त्रणमा लिइरहेका छन् खेलाडी साथीहरूले। निकै राम्रो प्रतिस्पर्धात्मक खेल। हो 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 हो, लामो र्यालीपछि लामो समयमा निकै चातुर्यपूर्वक जर्सी नम्बर 2 हुग्रीशिरका खेलाडी मित्रले आफ्नो स्कोर बोर्डमा एक स्कोर देखाउन सफल। निकै राम्रो प्लेसिङ स्पाइक प्रहार गर्दै 1-0 सेटको हिसाबले हेर्दा अहिले एक सेट अग्रता हामीले देखिरहेका छौँ हुग्रीशिरको भने एक सेट पछाडि हुनुहुन्छ ढुलुबासका खेलाडी साथीहरू। 2 हुग्रीशिरको सेटमा छ भने ढुलुबासको सेट एक सेट रहेको छ। अहिले ढुलुबासकोले पनि आफ्नो स्कोर बोर्डमा एक स्कोर देखाउन सफल भएको छ। 1-1। निकै प्रतिस्पर्धात्मक छ खेल, निकै रोचक छ खेल। त्यसै गरी म अर्को सम्मान पत्र ग्रहण गरिदिनको लागि अर्को नाम वाचन गर्न गइरहेको छु। धौलागिरी खादा बरेङ स्नोकर हाउस पोखराका सञ्चालक श्री हरिया राणाज्यूले हामीलाई रु 5500 सहयोग प्रदान गर्नुभएको छ। उहाँको सहयोगको उच्च कदर गर्दै सम्मान पत्र प्रदान गरिएको छ। उहाँका कोही परिवारको प्रतिनिधि यहाँनिर आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गदा टिचगीत प्रतियोगिताको तृतीय पुरस्कार राशि 5000 अतिरिक्त 5000 बरेङ गाउँपालिका लिवा निवासी श्री नारायण पौडेलज्यूले सहयोग प्रायोजन गर्नुभएकोले उहाँको सहयोग उच्च कदर गर्दै सम्मान पत्र प्रदान गरिएको छ। त्यसकारण उहाँलाई पनि स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैरिन नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री प्रसाद थापाज्यूले पनि हामीलाई रु 5000 सहयोग प्रदान गर्नुभएको छ। उहाँको सहयोग उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरी सम्मान गरिएको छ। उहाँ पनि स्टेजमा आएर सम्मानित हुनको लागि सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बरेङ गाउँपालिका वडा नम्बर 2 बरेङ निवासी श्री दोरमाया थापाज्यूले पनि हामीलाई रु 5555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँको सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसकारण उहाँको परिवारका प्रतिनिधि पनि यस स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन, खै को कोले हेर्नुभएको छ?
त्यसै गरी हामीलाई काठमाडौँ निवासी श्री मिसन थापाज्यूले रु 5000 सहयोग प्रदान गर्नुभएको छ।
मजा आएन कि क्या हो?
उहाँले पनि सहयोग उच्च कदर गर्दै सम्मान पत्र प्रदान गरेको छ। उहाँ पनि स्टेजमा आएर सम्मानित हुनको लागि सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई जैमिन नगरपालिका दह नौरा निवासी श्री गिरिबहादुर छन्त्याज्यूले पनि रु 5000 सहयोग प्रदान गर्नुभएको छ। उहाँको पनि उच्च कदर गर्दै सम्मान पत्र प्रदान गरिएको छ। उहाँ पनि सम्मानित भइदिनु हुनको लागि स्टेजमा सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बरेङ गाउँपालिका 1 ढिलु बास्कोटका श्री भुवन थापाज्यूले पनि हामीलाई एक थान भलिबल प्रदान गर्नुभएको छ। उहाँलाई पनि स्टेजमा आएर सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बरेङ गाउँपालिका 2 बरेङका श्री युवराज थापाज्यू छ। उहाँको पनि यस सम्मानको हामी उच्च कदर गर्दै उहाँलाई सम्मान पत्रले सम्मान गर्न गइरहेका छौँ। त्यसकारण स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अहिले गइरहेको नतिजा वडा नम्बर 2 को 6 रहेको छ भने वडा नम्बर 1 को 3।
त्यसै गरी दैमिनीका श्री दलबहादुर श्रेष्ठज्यूले हामीलाई दुई थान भलिबल प्रदान गर्नुभएको छ। उहाँको यो अमूल्य सहयोग उच्च कदर गर्दै सम्मान पत्र प्रदान गरिएको छ। त्यसकारण स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ढुवाखोला गुइनीका राजेन्द्र गुरुङ जसले हामीलाई दुई पिस जर्सी सहयोग प्रदान गर्नुभएको छ, उहाँले पनि स्टेजमा आएर सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भाटी बजारका बिरु गुरुङज्यू हुनुहुन्छ, उहाँले पनि हामीलाई रु 3000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुटोल 4 सङ्गम पथका सुशील पन्त हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आएर सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। खेल निकै प्रतिस्पर्धात्मक छ, निकै मारामार खेल भइरहेको छ। इसारा नेट टचको इसारा जर्सी नम्बर 6 का खेलाडी मित्रको 7 का खेलाडी मित्रको तर्फबाट, जसको फाइदा हुग्रीशिरलाई। हुग्रीशिरले अहिले अङ्क लिड गरिरहेको छ। हुग्रीशिरको अङ्क 7 रहेको छ भने भुल्लु बास्कोटको स्कोर रहेको छ अहिले 5, 7-5। निकै प्रतिस्पर्धात्मक खेल, यो चौथो सेट हो। यो भुल्लु बास्कोटको लागि अझै धेरै महत्त्वपूर्ण हुन सक्छ, किनकि हुग्रीशिर 2 अङ्क 2 सेट आफ्नो हातमा पार्न सफल भइसक्नु भएको छ भने एक सेट मात्र भुल्लु बास्कोटले आफ्नो हातमा पार्न सफल हुनुभएको छ। अझ फाइनल सेट खेल्नको लागि उहाँले एक सेट जित्नै पर्ने दबाब उहाँहरूमाथि छ। निकै प्रतिस्पर्धात्मक छ, एक अङ्कको दूरी छ अहिले। केही राम्रो प्रहारहरू विफल भइरहेका छन्। नेट टचको इसारा जर्सी नम्बर 4 हुग्रीशिरका खेलाडी साथीको तर्फबाट, जसको फाइदा भुल्लु बास्कोटलाई अङ्क बराबरी बनाउने अङ्क 7 बराबर। निकै प्रतिस्पर्धात्मक खेल। जर्सी नम्बर 7 का साथीको स्पाइकको प्रयास असफल, मौका अहिले ढिल्लु बास्कोटलाई। मिस्टेक ढिल्लु बास्कोटको तर्फबाट यो गल्ती, जसले फाइदा हुग्रीशिरलाई। यस्ता गल्तीले अपोनेन्टलाई फाइदा हुन सक्छ, ध्यान दिनुपर्ने कुराहरू छ। त्यसै गरी यस संस्थाको 22औं वार्षिक उत्सव तथा नेपाली नारीहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा आयोजित विविध कार्यक्रम सफल पार्नको लागि रु 15,000 अक्षय रूपी रु 15,000 सहयोग प्रदान गर्नुभएकोमा बरेङ गाउँपालिका वडा नम्बर 1 थापा उर्लेङ निवासी श्री कृष्ण केसीज्यूलाई पनि यस स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। थापा उर्लेङ निवासी श्री कृष्ण केसीज्यूले प्रदान गर्नुभएकोले सहयोगको उच्च कदर गर्दै सम्मान पत्र प्रदान गरिएको छ। त्यसकारण स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कोही आफन्ती हुनुहुन्छ भने पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बरेङ गाउँपालिका 1 बरेङ निवासी श्री निर्देश थापाज्यूले हामीलाई रु 10,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँको सहयोगको उच्च कदर गर्दै सम्मान पत्र प्रदान गरिएको छ। उहाँको परिवारको प्रतिनिधि आएर यहाँ यस सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बरेङ गाउँपालिका वडा नम्बर 1 बरेङ हाल पोखरा निवासी श्री प्रेमबहादुर थापाज्यूले हामीलाई रु 10,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँले प्रदान गर्नुभएको सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसकारण उहाँले पनि यस सम्मान पत्र यस स्टेजमा आएर ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामीलाई बराकोटबाट हामीलाई सहयोग गर्नुभएको छ। बराकोटबाट प्रचलन काउसा एवं चलन काउसा विशेषता पशुपालन फर्मका सञ्चालक श्री प्रचलन काला एवं चलन कालाज्यूले हामीलाई रु 10,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि यस स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। उहाँले उहाँको सहयोग उच्च कदर गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु चलन काउसाज्यूलाई। माफ गर्नुहोला, सञ्चालक श्री प्रचलन काला एवं चलन कालाज्यूले सहयोग गर्नुभएको उहाँको सहयोगको उच्च कदर गर्दै सम्मान पत्र प्रदान गरिएको छ। त्यसकारण उहाँले यस स्टेजमा आएर आफ्नो हाम्रो सम्मान पत्र ग्रहण दिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी बरेङ गाउँपालिका 2 बरेङ निवासी श्री धनबहादुर थापाज्यूले हामीलाई रु 20,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँको सहयोग उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसकारण उहाँ पनि यस स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। तथा आजको कार्यक्रमका प्रमुख अतिथिलाई अनुरोध गर्दछु। अहिलेसम्मको खेलको स्कोर अनुसार स्कोर 2को स्कोर 18 रहेको छ, बरेङ 1को स्कोर रहेको छ 14। निकै राम्रो स्पाइक बरेङ 1को तर्फबाट जर्सी नम्बर 8का खेलाडी मित्रले, जसले आफ्नो स्कोर बोर्डमा एक स्कोर देखाउन सफल। बरेङ 1को स्कोर 15 रहेको छ भने होक्टेश्वरको स्कोर रहेको छ 18। यस कार्यक्रमलाई भव्य एवं सभ्य रूपमा सफल बनाउनको लागि हामीलाई सहयोग गर्ने सहयोगदाता श्री चलन काला स्टेजमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि सम्मान गरिदिनको लागि म यसै कार्यक्रमका प्रमुख अतिथि तथा यसै संस्थाका अध्यक्ष आज कार्यक्रमका सभाध्यक्षलाई म अनुरोध गर्दछु। कृपया जोरदार ताली स्वागत गरिदिनु होला साथीहरू। त्यसै गरी बरेङ गाउँपालिका 1 ओख्रेनी निवासी श्री दिलीप गुरुङज्यूले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँको सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसकारण उहाँ पनि यस स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बरेङ गाउँपालिका वडा नम्बर 2 बरेङ बजार निवासी श्री मतीप्रसाद पौडेलज्यूले पनि यस संस्थालाई सहयोग प्रदान गर्नुभएको छ, गरिएको छ। त्यसकारण उहाँ पनि यस स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बरेङ गाउँपालिका वडा नम्बर 2 बरेङ हाल बुटोल निवासी श्री एम बहादुर थापाज्यूलाई पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि यस स्टेजमा सम्मान पत्र ग्रहण गरिदिनुको लागि म निमन्त्रणा गर्न चाहन्छु। उहाँलाई सम्मानित गरिदिनुको लागि म यसै संस्थाका सभाध्यक्ष आज कार्यक्रमका प्रमुख अतिथिलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई सफल बनाउनको लागि सुनौल 10 नवलपरासीबाट श्री कृष्ण थापा मगरज्यूले हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँको सहयोगको उच्च कदर गर्दै सम्मान पत्र प्रदान गरिएको छ। उहाँको सम्मान पत्र ग्रहण गरिदिनुको लागि पनि उहाँका प्रतिनिधि श्री फुलमाया थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
त्यसै गरी हामीलाई बरेङ गाउँपालिका 2 बरेङ हाल सुनौल 3 आस्मी टोल बरेङ आस्मी टोल नवलपरासी निवासी सुबेदार श्री किरण थापाज्यूले पनि सहयोग प्रदान गर्नुभएको छ। उहाँको सहयोगको पनि उच्च कदर गरेर सम्मान पत्र प्रदान गरिएको छ। उहाँले पनि स्टेजमा आएर सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हेमबहादुर थापाज्यूलाई सम्मान गरिदिनको लागि म यसै संस्थाका सभाध्यक्ष चित्त थापा, त्यसै गरी आज कार्यक्रमका प्रमुख अतिथि कृष्ण प्रसाद शर्मा भुटेलज्यूलाई अनुरोध गर्दछु। खेल निकै प्रतिस्पर्धात्मक, खेल निकै प्रतिस्पर्धात्मक। मौसमले हामीलाई साथ दिइरहेको छैन, फेरि बर्सात भइरहेको छ। एक अङ्कको पनि दूरी कायम छैन, बराबरी अहिले 21 बराबर। निकै प्रतिस्पर्धात्मक खेल, फाइनल फाइनल जस्तो भइरहेको छ। 1 लाख पुरस्कार राशिको बरेङ गाउँपालिकाको इतिहासमै सर्वाधिक पुरस्कार राशिको प्राइज। निकै उत्कृष्ट प्रहार, निकै उत्कृष्ट प्लेसिङ स्पाइक थियो, तर सफल बाहिरिएको छ, जसको फाइदा ढिल्लु बास्कोटलाई। जर्सी नम्बर 7 का खेलाडी मित्रले गल्ती गर्नुभएको छ हुग्दिशिरको तर्फबाट, जसको फाइदा ढिल्लु बास्कोटलाई। म अस्मी थापाज्यूलाई सम्मानित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। वाउ वाउ वाउ, निकै राम्रो स्पाइक। 22 बराबर, 22 बराबर, निकै प्रतिस्पर्धात्मक छ खेल। यो फाइनल गेम हो, माफ गर्नुहोला, यो फाइनल गेम हो। यो फाइनल गेमको महासङ्ग्राम भइरहेको छ अहिले। अङ्क 22 बराबर छ। दुई सेट आफ्नो दर्तामा पार्न सफल भइसक्नु भएको छ ढिल्लु बास्कोटका खेलाडी साथीहरू भने एक सेट आफ्नो दर्तामा पार्न सफल हुनुभएको छ ढिल्लु बास्कोटका खेलाडी साथीहरू। फेरि एक अङ्कको अग्रता ढिल्लु बास्कोटका खेलाडी साथीहरूको तर्फबाट। सर्भिस गर्ने पालो ढिल्लु बास्कोटको, रिसिभ गर्ने अहिले हुग्दिशिर, मौका छ हुग्दिशिरलाई। निकै राम्रो स्पाइक थियो, घटमा लिइसकेको छ। ओ निकै राम्रो। जर्सी नम्बर 7 का खेलाडी साथीले नेट टच गर्नुभएको छ, ठुलो गल्ती गर्नुभएको छ, जसको फाइदा ढिल्लु बास्कोटलाई। ढिल्लु बास्कोटको म्याच पोइन्ट 24-22। निकै प्रतिस्पर्धात्मक खेल।
24-22 भइरहेको छ अहिले।
हुग्दिशिर गरिसकेको छ। हुग्दिशिरले मौका छ हुग्दिशिरलाई। राम्रो स्पाइक, प्लेसिङ स्पाइक थियो तर नेटमा। ओ no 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 no, match पोइन्टमा आएर अन्तिममा निकै ठुलो गल्ती, निकै ठुलो गल्ती साथीको, जसको फाइदा हुग्दिशिरलाई।
ढुल्लु बास्कोटको अङ्क अहिले 24 छ भने हुग्दिशिरको अङ्क अहिले 23 23।
ढिल्लु बास्कोटले निकै ठुलो गल्ती गर्नुभएको छ, जसको फाइदा हुग्दिशिरलाई पुगेको छ।
24 बिच खेल भइरहेको छ।
हुग्दिशिरको अङ्क 23 छ भने ढिल्लु बास्कोटको 24। म्याच पोइन्ट। निकै प्रतिस्पर्धात्मक खेल। रिसिभ अहिले ढिल्लु बास्कोटलाई मौका छ ढिल्लु बास्कोटलाई। गल्ती जर्सी नम्बर 1 का खेलाडी साथीको तर्फबाट, जसले म्याच स्कोर देखाएको छ अहिले 24 बराबर, 26मा पुगेको छ म्याच। हेरौँ है त अब कसले जित्ने हो। दुवै टिम उस्तै हुनुहुन्छ, निकै राम्रो स्पाइक थियो, नेटमा लिइसकेको छ हुग्दिशिरले, निकै राम्रो स्पाइक ब्लक गरेको छ ढिल्लु बास्कोट, निकै राम्रो स्पाइक फेरि ब्लक। ओ नो, फेरि ढिल्लु बास्कोटले म्याच पोइन्ट बनाउन सफल।
My God,
25-24। निकै प्रतिस्पर्धात्मक खेल।
अहिले भइरहेको नम्बर, my God, दुई सेट।
खेलले निकै सनसनी मचाएको छ, निकै प्रतिस्पर्धात्मक खेल।
अहिले ढुलुबासको दुई set, हुग्दिसी दुई सेट, फाइनल सेट हुनेछ अब लास्ट फाइनल सेट।
final game, final set, निकै प्रतिस्पर्धात्मक खेल।
हेरौँ कसले जित्छ आफ्नो हात।
आउटस्ट्यान्डिङ पर्फर्मेन्स दुवै टिमका खेलाडी साथीहरूको तर्फबाट। टिमका खेलाडी साथीहरूलाई धेरै धेरै धन्यवाद। मैले अघि नै भनिसकेको छु, धान रोपे पनि, मकै रोपे पनि, कोदो रोपे पनि फल खान टाइम लाग्छ। त्यसकारण तपाईँहरू अब थोरै समय छ फल खाने। कसले राम्रो फल खान्छ, कसले कुहिएको फल खान्छ, त्यही मात्र फरक हो। कसले धेरै फल खान्छ, कसले थोरै फल खान्छ, त्यही मात्र फरक हो। अझै भन्न सक्ने अवस्थामा छैनौँ हामी। दुवै टिम बराबरी छ। अहिलेसम्म हेर्दा धान बराबर फलिरहेको छ, मकै बराबर फलिरहेको छ। तपाईँहरूको पैसा अझै पनि 1 लाखको राशिको दावेदारी दुवै टिम हुनुहुन्छ। हेरौँ बरेङ गाउँपालिकाको इतिहासमा सर्वाधिक राशिको प्राइज कसले हात पार्ने हो। हामी पनि आतुर छौँ तपाईँहरूलाई प्राइज दिनको लागि। निकै रोमाञ्चक खेल, निकै प्रतिस्पर्धात्मक खेल। थकान महसुस छैन, दुवै टिमका खेलाडी साथी निकै उत्साहित हुनुहुन्छ। उत्साहजनक पर्फर्मेन्स, आउटस्ट्यान्डिङ छ पर्फर्मेन्स। कृपया जोरदार तालीले स्वागत गरौँ खेलाडी साथीहरूलाई, जोरदार तालीले। Final match, final set.
मैले जितेँ मैले।
त्यसै गरी यसै संस्थालाई सहयोग गर्ने सहयोगदाता हुनुहुन्छ बरेङ गाउँपालिका 1 बरेङ निवासी श्री बिनु पुनज्यूले हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँको सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँको मैले आवश्यक परे खण्डमा सम्मान कार्यक्रमलाई केही समयमा जोड्नेछु।
हामीसँग अहिले 195 जनाको
खेल निकै प्रतिस्पर्धात्मक छ। बरेङ टाढामा निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। अहिलेसम्म हेर्दा दुवै टिम बराबरीमा हुनुहुन्छ। सर्भिस अहिले धुलु बास्कोटको, रिसिभ हुन्दिशिरको। निकै राम्रो उत्कृष्ट स्पाइक नियन्त्रणमा लिइसकेको छ धुलु बास्कोटले। रेफ्रीको इसारा बल भने बरेङ गाउँपालिका 2 हुन्दिशिरलाई,
के भन्नु
जसले हुन्दिशिरले आफ्नो स्कोरमा एक स्कोर देखाउन सफल 1-0। निकै राम्रो स्पाइकको प्रयास थियो, असफल। मौका छ हुन्दिशिरलाई। निकै राम्रो प्लेसिङ स्पाइक, निकै राम्रो प्लेसिङ स्पाइक, निकै खतरनाक, निकै रोमाञ्चक गेम, कति रमाइलो छ। फाइनल म्याच फाइनल जस्तो छ, एकलौटी छैन, दुवै टिम बराबरी हुनुहुन्छ अहिलेसम्मको पर्फर्मेन्स अनुसार। निकै प्रतिस्पर्धात्मक खेल। दुई छिमेकी वडाहरूको रिसिभ अहिले धुलु बास्कोटको मौका, धुलु बास्कोटलाई मौका दिन सकेन धुलु बास्कोटले। गल्ती हुन्दिशिर जर्सी नम्बर 2 का खेलाडी साथीको तर्फबाट, जसको फाइदा धुलु बास्कोटलाई। धुलु बास्कोट पनि आफ्नो स्कोर बोर्डमा एक स्कोर देखाउन सफल, 1-2। स्कोर निकै प्रतिस्पर्धात्मक छ। रिसिभ गर्ने पालो हुन्दिशिरको स्पाइक हान्ने स्थान बल नेटमा। रेफ्रीको इसारा, जसले फाइदा धुलु बास्कोटलाई। अङ्क 2 बराबर।
एकले बनाउँछ के हो?
निकै कौतूहल, निकै जुनूनी, खेल्ने मान्छेलाई भन्दा पनि
होला जस्तो।
राम्रै हो।
हेर्ने दर्शकहरूलाई निकै जुनूनी भइरहेको छ। निकै राम्रो स्पाइक जर्सी नम्बर 4 का खेलाडी मित्रलाई धन्यवाद दिनुपर्छ उहाँलाई आफ्नो क्लबको तर्फबाट, आफ्नो वडाको तर्फबाट। वाउ, निकै राम्रो स्पाइक धुलु बास्कोटका जर्सी नम्बर 1 का खेलाडी मित्रको तर्फबाट। म एकचोटि फेरि सरसर्ती म हामीलाई सहयोग गर्ने सहयोगदाताहरूको नाम सम्झिन चाहन्छु। महेन्द्र कुमार गिरी हुनुहुन्छ बरेङ गाउँपालिका 2 पालसिङ डाँडाबाट, जसले हामीलाई रु 1 लाख रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी मुन्दाको थापा हुनुहुन्छ बरेङ गाउँपालिका 2 अध्यक्षबाट, उहाँले पनि हामीलाई रु 1 लाख सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी खेलको ठाउँबाट गम्भीर पर्यटक पोखराबाट हामीलाई रु 60,000 सहयोग प्रदान भएको छ। दिया मगर गौरी 2बाट बुटोल 2 फुलबारीबाट रु 51,000 सहयोग प्रदान भएको छ। निर्माण थापा बरेङ गाउँपालिका 2 बरेङबाट हामीलाई रु 50,000 सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी धनबहादुर थापा बरेङ गाउँपालिका 2 बरेङबाट हामीलाई रु 20,000 सहयोग प्रदान गर्नुभएको छ। सञ्जय गोप्य राख्ने तत्पर ऋषि रोजगार कार्यरत श्री एकजना सहयोगी मनले सहयोग गर्नुभएको छ, रु 20,000 सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी किरण थापा सिंह नवलपरासीबाट हामीलाई रु 20,000 सहयोग प्रदान गर्नुभएको छ। कृष्ण केसी बरेङ गाउँपालिका 1 छाटुवालिङबाट रु 15को सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी लोकनाथ पौडेल धन पौडेलज्यूले हामीलाई रु 20,000 सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी पदम थापा बरेङ गाउँपालिका 2 खौडा सहयोगबाट हामीलाई रु 10,000 सहयोग प्रदान गर्नुभएको छ। जीवन थापा मावल सुगौल गोल बसबाट रु 10,000 सहयोग प्रदान गर्नुभएको छ। खेल निकै प्रतिस्पर्धात्मक छ, खेल हेर्न लायक छ, निकै प्रतिस्पर्धात्मक छ। अहिले विश्वको स्कोर बोर्डमा स्कोर 5 छ भने दिल्ली मास्टरको स्कोर भएको छ 4। फाइनल खेल फाइनल जस्तै छ, भरपुर मजा लिइराख्नु भएको छ दर्शक महानुभावहरूले। दिल्ली मास्टरको बासिन्दाहरूले पक्कै पनि दिल्ली मास्टरलाई सपोर्ट गरेको हुनु पर्दछ भने ओबिसीका महानुभावहरूले ओबिसीलाई सपोर्ट गरेको पक्कै पनि हुनुपर्दछ। आफ्नो वडाको माया लाग्छ, आफ्नो रेस्पेक्ट भन्ने पक्कै पनि सबैलाई हुन्छ। त्यस कारण दुवैले आफ्नो टिममा सौहार्दपूर्ण वातावरणमा हुटिङ पनि गरिराख्नु भएको छ, सपोर्ट पनि गरिराख्नु भएको छ। निकै राम्रो स्पाइक, निकै राम्रो स्पाइक, निकै प्रतिस्पर्धात्मक खेल यस खेल। वाउ, निकै राम्रो प्लेसिङ स्पाइक, चातुर्यपूर्वक ओबिसीका खेलाडी साथीहरूले टेक्निकल टाइममा आउनुहुन्छ अहिले धुलु बास्कोटका खेलाडी साथीहरू। त्यसै गरी यस भलिबल खेललाई मेन स्पोन्सरबाट स्पोन्सर गर्नुभएको थियो रु 1 लाख रुपियाँ महेन्द्र कुमार गिरीज्यूले पालसिङ डाँडाबाट हाल जापानमा हुनुहुन्छ। उहाँले हामीलाई रु 1 लाख रुपियाँ सौजन्य प्रदान गर्नुभएको थियो। यस खेलमा विजेता हुने टिमले रु 1 लाख रुपियाँ पाउनेछ। त्यसै गरी दोस्रो टिमको दोस्रो विजेताको पुरस्कारको सौजन्य गर्नुभएको थियो श्री मिनबहादुर थापाले, हाल कोरियामा हुनुहुन्छ, बरेङ गाउँपालिका 1बाट। त्यसै गरी हामीलाई द्वितीय पुरस्कारको प्रायोजन गर्नुभएको थियो सुनौलबाट श्री किरण थापाज्यूले। उहाँले हाल अहिले इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ। उहाँले हामीलाई 20,000 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसै गरी दिलीप गुरुङज्यूले हामीलाई सान्त्वना पुरस्कारको स्पोन्सर गर्नुभएको थियो। म उहाँलाई सम्झिन चाहेँ एकचोटि। निकै प्रतिस्पर्धात्मक खेल, निकै प्रतिस्पर्धात्मक खेल, निकै प्रतिस्पर्धात्मक खेल। अङ्क 3को डिफ्रेन्स खेल हो, केही भन्न सक्ने अवस्था छैन। 3 अङ्कको अन्तर हो। फल खाने बेला भएको छ। खेलाडी साथीहरू निकै उत्साहित हुनुहुन्छ, उच्च मनोबल छ, निकै राम्रो पर्फर्मेन्स भइरहेको छ।
अहिले भइरहेको खेलको नम्बरको नतिजा।
खेलाडी साथीहरूले कृपया आफ्नो अनुशासनलाई मध्यनजर गर्नुहोला। हामीले बारम्बार भनिरहेका छौँ तपाईँहरूलाई, खेलाडीको महत्त्वपूर्ण अनुशासन गहना हो, गहना। त्यसकारण आफ्नो अनुशासनलाई पालना गर्नुहोला। सौहार्द। अहिलेको स्कोर मैले देख्न सकेको छैन। अहिलेको स्कोर बरेङ 1को 6 रहेको छ भने बरेङ 2को 7 रहेको छ। जहाँ समस्या त्यहाँ समाधान भने जस्तै समस्याको समाधान भइसकेको छ। त्यसकारण तपाईँ हामीहरूलाई यो बिचमा कुनै पनि जान्ने हुनुपर्ने आवश्यक म ठान्दिनँ। त्यसकारण अन्य साथीहरूलाई म खेल मैदानभित्र प्रवेश नगरिदिनको लागि अघि नै अनुरोध गरेको थिएँ। हामीले यो माहौललाई भाँच्ने प्रयास गर्ने होइन, सान्त्वना दिने हो। सौहार्दपूर्ण वातावरणमा सभ्य अनि भव्य रूपमा खेल सम्पन्न गर्नको लागि तपाईँ हामीहरूले बाहिर बसेर सहयोग गर्ने हो। अहिले मिलिसकेको छ कुरा, कति राम्रो वातावरणमा ल हेर्नुहोस्। फेरि साथीहरू मिले र खेल प्रदर्शनको लागि
गिरेले कोदाइराखेको त नि।
चान्स अहिले भिलु बास्कोटलाई।
कसलाई चेन्ज गर्नु?
निकै राम्रो स्पाइक, प्लेसिङ स्पाइक थियो। ओ नो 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 नो, हुक्कीसिलले आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल, 8-6। निकै प्रतिस्पर्धात्मक खेल, निकै प्रतिस्पर्धात्मक खेल। खेलाडी साथीहरूले भित्ति नगइदिनु होला, तपाईँहरूको वृद्धिले विवाद निम्तन सक्छ। आफ्नो जिम्मेवारीबाट पछि नहटिदिनु होला। तपाईँहरूको जिम्मेवारी के हो तपाईँहरूले बुझ्नुहुनेछ, हामीले व्याख्या गर्नु पर्दैन धेरै। हामीले त अडियन्स मात्र हो, तपाईँहरूको खेलेर मनोरञ्जन दिने हो। तपाईँहरूलाई यति धेरै खेल दर्शकहरूको बिचमा खेल खेल्न पाउनु पनि तपाईँहरूको एउटा सौभाग्य हो। अहिले स्कोर अनुसार हुक्कीसिलको स्कोर 8 छ भने भिलु बास्कोटको 6। मौका अहिले भिलु बास्कोटलाई आउन सक्छ। रिसिभमा भिलु बास्कोट, मौका अहिले हुक्कीसिललाई फेरि हुन सक्छ। रिसिभ गरिसकेको छ भिलु बास्कोटले। निकै राम्रो प्रयास थियो, सफल हुन सकेन। निकै राम्रो स्पाइक थियो, नियन्त्रणमा लिइसकेको छ भिलु बास्कोटले। मौका आउन सक्छ भिलु बास्कोटलाई, मौकाले फाइदा उठाउन सकेन। मौका फेरि हुक्कीसिललाई। Big mistake, big mistake. Jersey number 7 का खेलाडी मित्रको तर्फबाट, हुक्कीसिल खेलाडीको तर्फबाट, जसले फाइदा पुर्याएको छ भिलु बास्कोटलाई। भिलु बास्कोटको स्कोर 7 रहेको छ भने हुक्कीसिलको स्कोर रहेको छ 8, 7-8। निकै प्रतिस्पर्धात्मक खेल। सर्भिस अहिले भिलु बास्कोटले रिसिभ गर्दै हुनुहुन्छ। हुक्कीसिलले गरिसक्नु भएको छ, मौका छ हुक्कीसिललाई। निकै राम्रो स्पाइक हुक्कीसिलको तर्फबाट, एक स्कोर थप्न सफल आफ्नो स्कोर बोर्डमा। 9 हुक्कीसिलको भने भिलु बास्कोटको 7, 9-7। सर्भिस गर्ने पालो हुक्कीसिलको रिसिभ गर्दै हुनुहुन्छ भिलु बास्कोट। मौका छ भिलु बास्कोटलाई आफ्नो गल्ती भिलु बास्कोटका खेलाडीको तर्फबाट, जसको फाइदा हुक्कीसिललाई। हुक्कीसिलले आफ्नो स्कोर 3 अङ्कको अग्रता अगाडि बढाएको छ, बनाएको छ। मेहनत अलि बढी देख्छौँ, अलि बढी गर्नुपर्ने मैले देखिरहेको छु भिलु बास्कोटलाई। यस्तो मिस्टेकले पक्कै पनि तपाईँको अपोनेन्टले एउटा फाइदा हुन सक्छ।
हुग्लीशिर अहिले 4 अङ्कको अग्रता बनाउन सफल अग्रता। दृश्य दर्शना दर्शकहरूले त घरमै बसी बसी मजा लिइराख्नु भएको छ। उहाँलाई हामीले घरमै फ्यासिलिटी पुर्याइदिएका छौँ खेल अवलोकन गर्ने। उहाँहरू यहाँ आएको भए अझै कति मावा टार्थ्यो होला। Oh no, big mistake. Jersey number 16 का खेलाडी मित्रको तर्फबाट, हुग्लीशिरका खेलाडी मित्रको तर्फबाट, जसको फाइदा ढुल्लु बास्कोटलाई। ढुल्लु बास्कोटले आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्दै 8 अङ्क पुर्याउन सफल भने हुग्लीशिरको 11। निकै आतुर छौँ फाइनल खेल कति हो नो, निकै राम्रो स्पाइक, निकै राम्रो स्पाइक। हुग्लीशिरका खेलाडी जर्सी नम्बर 4 का खेलाडी साथीले निकै राम्रो प्रहार स्पाइक प्रहार गर्नुभएको छ। आफ्नो स्कोरमा 12, ढुल्लु बास्कोटको 8, 4 अङ्कको डिफरेन्स छ। निकै राम्रो स्पाइकको प्रयास थियो, त्योभन्दा उत्कृष्ट रह्यो ब्लक। जर्सी नम्बर 6 र 4 को साथीले निकै राम्रो ब्लक गरिदिनु भएको छ उता ढुल्लु बास्कोटको स्पाइकलाई र आफ्नो स्कोर बोर्डमा एक स्कोर थपी 13 अङ्क पुर्याउन सफल। अन्तिम अन्तिममा हुनुहुन्छ अहिले हुग्लीशिरका खेलाडी साथीहरू। Oh no, no mistake. Jersey number 4 हुग्लीशिरका खेलाडी मित्रले नेट टच गर्न पुग्नु भएको छ, जसको फाइदा ढुल्लु बास्कोटलाई। ढुल्लु बास्कोटको 9 रहेको छ भने हुग्लीशिरको 13, 9-13। निकै प्रतिस्पर्धात्मक खेल। Oh no, match point, match point, match point. 14 हुग्लीशिरको रहेको छ भने ढुल्लु बास्कोटको 9। अब हामी केही सेकेन्ड म्याचको नतिजा थाहा पाउनेछौँ विनर को हुन्छ भनेर। हेरौँ यो महाभिडन्त, महासङ्ग्राम, यो प्रतिस्पर्धा हेरौँ अब निकै खेलको। धेरै धेरै बधाई हुग्लीशिरको टिमलाई। हुग्लीशिरले उपाधि चुम्न सफल हुनुभएको छ। हुग्लीशिर टिमलाई धेरै धेरै बधाई, धेरै धेरै बधाई। इतिहास रच्नु भएको छ तपाईँहरूले। बरेङको एउटा बरेङ गाउँपालिकाको इतिहासमा सर्वाधिक धनराशिको पुरस्कार भुट्ने टिम हो हुग्लीशिर। यस खेलको विजेता हुग्लीशिर भएको छ भने उपविजेतामा चित्त बुझाउनु परेको छ ढुल्लु बास्कोटले। केही छैन, तपाईँहरू पनि उपविजेता हो। फल धेरै खान पाउनु भएन, त्यही पनि फल त खान पाउनु भयो नि मेहनतको। पक्कै पनि खेलाडी साथीहरू निराश नहुनुहोस्, खेल हो, हारजित हुन्छ। दर्शकहरूलाई भरपुर मनोरञ्जन दिनुभएको छ। आदरणीय हाम्रा स्वयंसेवक साथीहरूले नेट खोलिदिनु होला। धेरै धेरै बधाई भन्न चाहन्छु म हुग्लीशिरका खेलाडी साथीहरूलाई, धेरैभन्दा धेरै बधाई दिन चाहन्छु। त्यसै गरी बधाई उपविजेता टिम ढुल्लु बास्कोटलाई पनि, ढुल्लु बास्कोटलाई पनि म बधाई दिन चाहन्छु। केही छैन, खेलमा हारजित हुन्छ, तपाईँहरू पनि विनरै हो।